असार 12 गते नेपाल राष्ट्र बैंकले वाणिज्य बैंक, विकास बैंक र लघुवित्तहरूको बैठकमा बजेटले वित्तीय क्षेत्रका बारेमा समेटेका सबै विषयमा छलफल भएको थियो। राष्ट्र बैंकले वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीका अध्यक्ष र सीईओहरूसँग छुट्टा छुट्टै छलफल गरेको थियो। मर्जरका लागि उपयुक्त संस्था छनौट गरी जानकारी गराउन राष्ट्र बैंकले वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूलाई एक हप्ताको अल्टिमेटम दिएको थियो। क, ख, ग र घ बैंकका प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिका अध्यक्षहरूलाई डाकेर राष्ट्र बैंकले मर्जरका लागि पार्टनर खोजेर असार 19 गतेसम्ममा जानकारी गराइसक्न निर्देशन दिएको हो। राष्ट्र बैंकले निर्देशन दिएपछि विकास बैंकले मर्जरको विषयमा छलफल गरिरहेको छ। मुक्तिनाथ विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रधुम्न पोखरेलका अनुसार एक बैंक र अर्को बैंक मर्जरमा जाँदा राम्रो हुने बताउनु भएको छ। कमजोर जोखिम व्यवस्थापन, तरलता समस्या, समग्र ऋणको बढ्दो जोखिम लगायतका समस्याहरू समाधानका लागि मर्जरमा जानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
मर्जर र एक्विजिसनको कुरो गर्दाखेरि प्रत्येक बैंक तथा वित्तीय संस्थाले राष्ट्रको नीति, राष्ट्रको आर्थिक उद्देश्य, जुन प्रोग्रामहरू छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। कमर्सियल बैंक, वाणिज्य ब्याङ्कको सङ्ख्यामा खासै गिरावट आएको छैन। विकास ब्याङ्कको यदि यहाँहरूले सङ्ख्या यदि हेर्नुभयो भने चाहिँ 80बाट अहिले झरेर 32, अब 32मा पनि 25वटामा हुने क्रममा छ। त्यो यो हिसाबले हेर्दाखेरि फाइनेन्सियल कन्सोलिडेसनको आवश्यकता छ।
लघु वित्तीय संस्थाका उपाध्यक्ष प्रकाश राज शर्माका अनुसार बैंक तथा माइक्रोफाइनान्स कम्पनीको संख्या धेरै भएकाले तरलता समस्या, ब्याज र कर्जामा समस्या रहेको हुनाले राष्ट्र बैंकले ल्याएको निर्देशन राम्रो भएको बताउनु भएको छ। मर्जरमा जानका लागि अरू संस्थाहरूसँग छलफल भइरहेको बताउनुभयो।
मर्जर आवश्यकता छ, यो आवश्यकताभन्दा बढी भयो, त्यो मर्जर बाहेक अरू उपाय छैन फेरि। तर घटाउने नाममा अब मर्जर चाहिँ तुरुन्तै गरिहाल, अब चाहिँ लभ गर्न सुरु गरिहाल, अब चाहिँ एक महिनामा चाहिँ तिमीले बिहा गर्छौ, तिमीलाई अरू चाहिँ हेर्ने चाहिँ टाइम छैन भनेर भन्दाखेरि त्यो लभ गरेर बिहा गरेको त्यो टुट्न पनि त कति समय लाग्छ, त्यो सबै चिनेकै हुँदैन, हेरेकै हुँदैन। एक महिनाभित्रमा, 10 दिनभित्रमा त्यसो गरेर त्यसले समस्या होला। एउटा समस्या समाधान गर्नेको नाममा, शङ्का घटाउनेको नाममा अर्को चाहिँ समस्या चाहिँ सिर्जना हुन्छ कि।
बैंकमा संस्थागत सुशासनमै समस्या देखिएको, खराब कर्जा बढेको, सीसीडी पालना नभएको, स्प्रेड दर कायम नभएको, प्राथमिकता प्राप्त क्षेत्रमा तोकिएको कर्जा नदिएको, सीआरआर पूरा नगरेको जस्ता समस्याको उठान गर्दै राष्ट्र बैंकले यस्ता समस्याको समाधानका लागि मर्जर नै उचित विकल्प रहेको टिप्पणी गरेका छन्। पुँजी वृद्धिको योजना जस्तै मर्जर नीति पनि सफल बनाउने प्रतिज्ञाका साथ गभर्नर डाक्टर नेपालले बजेटमै मर्जरको विषय आएकाले लबिङका लागि कतै पनि नजान सचेत समेत गराउनु भएको छ।